विशेष गरी भाग्य न्यौपानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ विशेष गरी सबै ठाउँमा पुगेर नयाँ नयाँ प्रतिभाको खोजी गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमस्कार। म सुषमा नेपाली, हाल बुटवल नेपालदेखि। र अहिलेको चर्चित बालगायक अशोक दर्जी भाइको बारेमा त यहाँहरू धेरैलाई अवगत नै छ र आज म उही भाइको तर्फबाट टङ्क फुर्डा थोकेज्यू, डिजे रूपकज्यू, दीपक सर, भाग्य न्यौपानेज्यू र विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट अशोकलाई धेरै माया गरिदिनु हुने सबैको लागि मैले यो धन्यवादको गीत सुनाउन चाहन्छु। म्युजिक छैन, केही छैन, गीत सिम्पल छ, म आफैले लेखेको हो र जे जस्तो हुन्छ स्वीकारिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेकी छु। र मेरो गीत यस प्रकार छ। ईश्वर पनि कारै छन् कुन्नी, अशोकको परीक्षा लिनुभयो। हजुरहरूमै ईश्वर भेटे, नयाँ जिन्दगी दिनुभयो। धन्यवाद छ हजुरहरूलाई, अशोकलाई माया गरिदिनुभयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। एक सर लाउन एक छाक खान, अशोकले सडकमा गीत गायो। हजुरहरूकै माया पाएर आज ऊ यहाँसम्म आयो। धन्यवाद छ हजुरहरूलाई, अशोकलाई माया गरिदिनु भयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। घरबाट भागी सडकमै गाउँथ्यो, सडकमै फेर्थ्यो अशोकले सास। ईश्वरको रूपमा आउनुभयो सबै, दिनुभयो उसलाई ओत लाग्ने बास। धन्यवाद छ हजुरहरूलाई, अशोकलाई माया गरिदिनु भयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। कोही गर्छन् वाहा वाहा, कोही भन्छन् अशोकमा क्या बात छ। आज यहाँसम्म आउनु हजुरहरूकै हात छ। धन्यवाद छ हजुरहरूलाई, अशोकलाई माया गरिदिनु भयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। सडक पेटीमा गाउँथ्यो गीत, त्यसलाई अघि सर्दिनुभयो। धन्यवाद। र हजुरहरूलाई धेरै धेरै धन्यवाद अशोक दर्जी भाइको तर्फबाट, किनकि हजुरहरूले उसको कलालाई, उसको गलालाई, उसको प्रतिभालाई धेरै माया र सम्मान दिएर आज यो स्थानसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसैले र म विशेष गरी भाग्य न्यौपानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ विशेष गरी सबै ठाउँमा पुगेर नयाँ नयाँ प्रतिभाको खोजी गर्दै हुनुहुन्छ र आज मैले यो भिडियो पनि उहाँको सहयोग मार्फत नै हजुरहरूको सामु ल्याउन पाएँ र भाग्य न्यौपाने दाजुलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।